हाम्रो गोर्खाल्यान्ड च्यानल हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। र तपाईले देख्नुभएको दृश्य हो Sub Center Malutar, Department of Health, र यो एउटा हेल्थ सेन्टर हो र यो हेल्थ सेन्टरले धेरैवटा क्षेत्रलाई कभर गरेको छ र यसलाई पाङ्ग्रे खोला पनि भनिन्छ। र यो हेल्थ सेन्टर छ सिमरिङ बस्ती, तपाईले तल देख्ने गर्नुभएको ठाउँ छ सिमरिङ बस्ती हो, जुन चाहिँ यहाँदेखि तपाईको 3-4 किलोमिटर टाढो छ। हेल्थ सेन्टरतर्फ जाने बाटोको अवस्था हेर्नुहोस्। सिमरिङबाट जब नानीको आमाहरू नानी चेपेर हेल्थ सेन्टर इन्जेक्सनको लागि आउनुपर्छ, भ्याक्सिनको लागि, त्यति बेला यस्तो बाटो भएर आउनुपर्छ जहाँ चाहिँ गाडीलाई धेरै कठिनाइ पर्छ। देख्नुहुँदैछ तपाईहरुले, एकदमै झर्झर अवस्थामा छ र एकदमै दुःख हुन्छ नानीको आमाहरूलाई, धेरै मात्रामा दुःख हुन्छ यस्तो बाटोमा नानी चेपेर आउँदाखेरि। कोही बेला त तपाईको गाडी पाउँदैन, बाइकमा लिएर आउनुपर्छ, एकदमै ठुलो रिस्क लिएर आउनुपर्ने अवस्था छ यो हेल्थ सेन्टर जाने बाटो सिमरिङ तर्फबाट। दर्शकवृन्द, तपाईहरुले देख्नुभएको दृश्य हो यो सिमरिङ गाउँको, सिमरिङ भिलेज, सिमरिङ बस्तीको। र जब यसरी बाटोको अवस्था देख्दाखेरि र नानीहरूलाई, आमाहरूलाई नानी चेपेर भ्याक्सिनेसनको लागि यसरी 3-4 किलोमिटर टाढो जानु पर्दाखेरि चाहिँ सिमरिङ बस्तीकै एकजना जिम्मेवार व्यक्ति सहदेव लामाज्यू, जसलाई गुरुबाउ भनेर चिनिन्छ, उहाँले यो दुःख चाहिँ उहाँले तिनधारे महानदी समष्टिको गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट श्री रबिन सुब्बाज्यूलाई जब उहाँले यो सबै कुरो राख्नुभयो, त्यो राखी पश्चात चाहिँ रबिन सुब्बाज्यूले तुरन्तै एक्सनमा आउनु भएर चाहिँ त्यो समस्याको समाधान गर्नुभयो र जुन चाहिँ कठिनाइको बाटो भएर नानीको आमाहरू आफ्नो नानी चेपेर त्यहाँ जानु पर्थ्यो भने अब उपरान्त उहाँहरू जानु पर्दैन र परेन र हेल्थ सेन्टरको व्यक्ति श्री राजु सुब्बाज्यू स्वयं आउनुभयो र आएर उहाँले नानीहरूलाई भ्याक्सिनेसन लगाइदिनु भयो र धेरै राम्रो कुरो भयो। र यो हाम्रो सानो कभरेज हाम्रो गोर्खाल्यान्डको तर्फबाट सिमरिङवासीको निम्ति। धन्यवाद।